छ साली?
हेर्नु त के छ होला मेरो,
ए
हेर्नु न के छ होला,
कहाँ?
हेर्नु के के छ होला।
त अब तिम्रो श्रीमानले हेर्ने होला नि, हामीले कहाँ हेर्ने हो र?
पोइ भए पो हेर्छ त नि। मेरो बिहे नै भएको छैन,
हजुर,
मेरो बिहे नै भएको छैन कि मेरो पोइ छ जस्तो लाग्छ तपाईँलाई?
र पोइ भएन भने हामीले हेर्न मिल्दैन के?
किन मिल्दैन? हेर्नमा के हुन्छ र? छुन पो भएन र, हेर्न त मिल्छ।
अर्काको छोरी चेलीलाई चाहिँ छुँदै हिँड्ने जस्तो छु म।
हेर्नलाई पाइन्छ, छुनलाई पाइन्न भन्छ त भेना, हो त्यही हो के।
होइन के थेत्तेरीमा त हामी त चस्मा लाएर हेर्छौँ के?
खुल्ला आँखाले हेरे कमजोर होला, चस्मा लगाएर हेर्नु।
होइन के हेर्ने भनेको तिमीलाई के हेर्ने मैले?
त्यसरी नै हेर्नु। हेर्नु न, हेर्नु हेर्नु, के हेर्न मन लाग्छ हेर्नु। यी
तिमी रड्डी कुरा गर्न मिल्दैन क्या तिमीहरूले हामीसँग?
भएन के भेना? आँखा हेर्न मन लाग्छ कि नाक हेर्न मन लाग्छ कि चाना हेर्न मन लाग्छ कि हेर्नु न भनेको। यी
होइन त हेर्न त के के मन लाग्ला त पाइन के? पाइन्न के त्यस्तो कुरो हो? हजुर, हेर्न मिल्दैन होला।
हेर्नु के हेर्नु?
फेरि ऊ यो हेर्न देखाइदिने।
मैले हेर्नु हेर्नु भनेपछि के हेर्न मिल्दैन होला?
हजुर हजुर हजुर, के अरे
ए भेना, के छ त हाल खबर?
ठिक छ बा, आफ्नो भन्नु बा।
ए हे मेरो त के गर्नु भेना, यस्तै छ।
के भयो हो साली, किन हो चिन्ता लिएको बाबा?
के गर्नु भेना, के गरौँ भेना,
जवानी खेर गयो हो साली, के हो यस्तो बुढेसकालमा? यति बेलामा त हो दुई तिनवटा बच्चा बच्ची पाएर बस्ने बेला भएको छ हौ लाखे।
के गर्नु त भेना, पोइ नै पाइन्न त।
ए तिमी आँट्नुपर्छ, पोइ त हो बाटोमा आउँछ हौ लाखे।
ए बाटोमा पनि कुम्ला तयार पार्दै जान्छु, बच्चु आउँदै आउँदैनन्।
किन हो कुम्लो तयार पार्ने हो सोल्टिना? जग्गे पो तयार पार्न पर्छ बिहा गर्नको लागि त, कुम्लो तयार पार्ने थोरै हुन्छ र बा।
कुम्ला सुम्लाको लगे पो लाउने होला त भेना, नत्र कसले दिने?
ए कस्तो केटा चाहियो भन हो सोल्टिना, म त गुगलमा खोलिदिन्छु, गुगलमा खोजिदिनु बा।
ठ्याक्कै तपाईँ जस्तै चाहिएको छ भेना।
तेरी संसारमा एक मात्र मास्टरपिस त म हो बा। म जस्तो त पाइनँ हो, मलाई पाउने कोसिस नगर, म त जन्मिसकेँ।
जन्मिसके।
के यस्तो भैँसीले राँगो खोजे जस्तो किन हो सालीले यस्तो भेना खोज्दै हिँड्ने?
के गर्नु त, सालीले भेडा खोज्छ, भैँसीले रागो खोज्छ, अनि के अरे पोथीले भाले खोज्छ, बाख्राले बोका खोज्छ, खोज्छ नि सबैले।
नेता जनताले भातबटनीमा बियर खोज्छ,
के गर्नु,
फालफुल खोज्छ बा, के त अरू गर्नु त बा। आज त साह्रै मुसुक्क खुसी भएर आएकी छ हो साली, के हो लाखे यस्तो? यो खुसीको श्रेय के हो लाखे?
जे पनि हुन सक्छ भेना, जे पनि।
सालीले खोजेको चाहिँ के हो अहिलेसम्म बुझ्न सकिएन हो म त।
मैले खोजेको किन बुझ्न नसक्नु भएको? पोइ खोजिरहेको छु।
पोइ तिम्रो पोइ खोइ हो साली, तिम्रो पोइ खोइ, तिम्रो जिन्दगी नै आधा जिन्दगी गयो हो साली, गाउँमै बसेर क्यार्ने हो
पोइ पाएपछि पो पोइ पाउँदैन भने चाहिँ तिम्रो पोइ खै, तिम्रो पोइ खै, तपाईँको पो जोइ छ र मेरो पोइ छ र?
भनेर मान्छे त नाम्री छ किन पाएन?
खोइ त किन पाउँदिन यहाँ, एउटाले फुटे आँखाले हेर्दैन त। अनि
तेरी माटोको फुटेको आँखा थोडी हेर्छ, आँखै फुटेपछि थोडी हेर्छ यार।
डबल ट्याप गरौँ कि खोइ क्या त, डबल ट्यापै नगरे नगरे यार।
केटा मान्छेलाई त नाम्री नाम्री च्वाक केटी मनपर्छ कि, यसो कहिलेकाहीँ मेकअप गर्ने ब्युटी पार्लर धाउने हो के रे बा, राम्रो त राम्री छौ, त्यही पनि आजकलका केटा मान्छेलाई सेउसी सेउसी केटी मनपर्छ के बा।
म के स्याउसी छैन र?
कसले भन्थ्यो त्यहाँ
म के छैन र त्यस्तो? के स्याउसी हुनलाई के मेकअप सेकअप त्यो फेसन सेसनै गर्नुपर्छ त?
तिमी सेउसी छौ भनेर?
हेर्दै थाहा होला त।
केटा मान्छेलाई झल्झल्दी बोलेको चाहिन्छ के? होइन भित्र जे होस् होस् मतलब भएन होला, तर बाहिर चाहिँ केटा मान्छेलाई झर्लक्क बोलेको चाहियो।
अलि अस्ति भन्नुपर्छ त भेना, अहिले पहिले भन्नुपर्छ यति बेला त।
ब्युटी पार्लरमा जाने, ब्युटी पार्लरमा जाने सेउसी हुने। आजकल त केटाहरूलाई त 2 आनाको शरीरमा 4 आनाको टालो, टालो टालो लाएको कपडा लाएको केटी मनपर्छ कि आजकलकालाई। त्यो राम्रो राम्रो लुङ्गी लाउने केटी मान्छेलाई त कसैले पनि हेर्दैन यार।
त्यसो भए लुङ्गी खोलेर बसेर अब अर्कै लाउनु पर्यो।
लुङ्गी खोलेर बस्छु।
ल डबल ट्याप गरौँ न, खै यहाँ 25वटा फुल माग्दा पनि 25वटा फुल दिने मान्छे छैन हौ बिचरा।
म बोलिनँ, म बोलिनँ, म बोलिनँ, नै म बोलिनँ, नै नै म बोलिनँ, नै नै मेरो मुख बन्द भयो, नै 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 इनफ, म बोलिनँ यार, म बोलिनँ, प्लिज
बोल्नु बोल्नु, यही हो मौका, बोल्नु बोल्नु के बोल्नु। हत्तेर यार बोल्नु न भेना,
म बोलिनँ।
यस्तो मौका फर्केर आउँदैन के अरे, बोल्नु न।
तिमीले मेरो बोली बन्द गरिदियो क्या तिमीले मेरो, म बोलिनँ यार। कहाँ हो पाडघर? लाउरे साउरे खोज्या हो कि चाउरे खोज्या बाबा?
मलाई जस्तो भयो नि हुन्छ के।
जस्तो पनि मतलब के त्यो चिहानबाट गरेको लास निकालेर आम म तिम्रो लागि। त्यो जस्तो पनि हुन्छ
अनि त्यो चियानमा त मरेको लास नि त्यसले काम गर्छ र?
त्यसले काम गर्
मरेको त आफै त मर्यो के को।
प्यारी समझ गई।
डबल ट्याप गर डबल ट्याप गर नि त सबैले।
प्यारी समझ गई।
हत्तेरै
होइन, के काम गर्ने चाहिँ तिमीलाई भने के?
हँ
होइन तिमीलाई चाहिँ के काम गर्दैछ भने चाहियो तिमीलाई भनेको कुरो।
के काम गर्नु त अब तपाईँले काम गर्नु हुँदैन, त्यस्तै काम गर्ने मान्छे चाहियो के को।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
म बोल्दै बोलिनँ यार, म बोलिनँ।
अनि तपाईँले काम गर्नु हुँदैन त्यसो भए केही काम गर्नु हुँदैन?
के काम हो त्यो? मरे मान्छेले पनि त काम गर्छ, सुत्ने काम गर्छ यार।
मरेको मान्छे त आफै त मरेको भयो त। अनि
के काम बुझ्न सकेन क्या मैले, के काम हो भने?
काम कस्तो काम हुन्छ त अब आफूले के काम गर्नुहुन्छ त्यस्तै काम गर्ने। लु
होइन हामीले काम नगरेको त 6-7 महिना भयो।
खत्म,
हामी टिकटकमै छौँ के रे बा?
bye bye, tata, good bye, गया,
मेरो मतलब हामीले काम नगरेको छ।
ए मेरो मतलब न तेरो मतलब बुझिसकेँ मैले के को आज
हामी त 5-6 महिना भयो काम नगरेको, टिकटकमा यस गरेर बसिरहौँ।
बुझिसके। को कोले पुछ्नु भयो भन्नु त?
के बुझ्ने हो?
6-7 महिना भयो अरे।
कति बोलेकी छ? ए के बोल्छ यार?
खत्म।
मैले भनेको टिकटकमा भाइरल भयो के अरे, टिकटकमा लाइभ बसिरहेको छौँ कि 6-7 महिना भयो त काम नगरेको भनेको मैले। तिमी उल्टै सोच, तिम्रो दिमाग धेरै फास्ट चल्छ ल।
के गर्न त म यस्तो ट्यालेन्ट छु त अनि भेना ट्यालेन्ट छु त अनि।
स्पेलिङ भन त।
स्पेलिङ के स्पेलिङ सोध्नुहुन्छ तपाईँ मास्टर हो र?
ल साली म गएँ ल,
जानु जानु, शुभ यात्रा।
तिनवटा बुझ्नु पर्छ बाबाई, ल पछि आउँछु ल।